बनिरहेको सहरहरूलाई यो प्रशासनिक केन्द्र मात्र होइन कि कृषिसँग जोडेर जस्तो प्रशोधन केन्द्रका कुराहरू, अनुसन्धान केन्द्रका कुराहरू हैन, उद्योग, साना साना उद्योगहरू अथवा ठुला ठुला उद्योगहरू व्यवस्थापन गर्ने कुराहरू पनि त्यो सहरी कुराहरू सहरीकरणमा चाहिँ विशेष गरिकन हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि उत्पादनको क्षेत्रलाई हामीले र रोजगारीको क्षेत्रलाई पनि यसले सुअवसर प्रदान गर्न सक्दछ। यसमा विशेष गरी जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को भनेको मैले पहिला पनि कुरा राखेको थिएँ, पर्टी जग्गाहरू, सार्वजनिक जग्गा, सरकारी जग्गाहरू, यी जग्गाहरूको व्यवस्थापन र तथ्याङ्क हुन पर्यो हामीसँग सर्वप्रथम। यदि तथ्याङ्क छैन भने खोजेर अथवा चाहिँ हामी आफैले तथ्याङ्क सङ्कलन गरेर अगाडि लानु पर्यो र तथ्याङ्क हामीसँग भइसकेपछि त्यो जग्गालाई कुन कुन उत्पादनको क्षेत्र अथवा उत्पादकत्व कुन कुन किसिमको उत्पादनहरूलाई विस्तृतीकरण गरेर अगाडि लैजाने भन्ने कुरो एउटा हामीले त्यसमा छलफल गरेर अगाडि बढाउनुपर्छ। कुनै धानको लागि उपयुक्त जग्गा होला, कुनै मकैको लागि, कुनै चाहिँ अब गहुँ जौँ त्यस्तै तरकारीहरूको लागि उपयुक्त होला। त्यो जग्गाको वर्गीकरण गरेर त्यसलाई चाहिँ एउटा एक खालको के गर्नुपर्दछ भन्दाखेरि यसलाई निःशुल्क ढङ्गले अथवा चाहिँ कृषकहरू जति पनि अहिले बेरोजगार, जग्गा नभएर कृषकहरू जति पनि बेरोजगार भएर बस्नुपर्ने अवस्था छ, ती कृषकहरूको लागि पनि जग्गा प्रदान गरेर, सरकारले प्रदान गरेर कृषि क्षेत्रलाई विस्तृत रूपमा उत्पादनको क्षेत्रसँग जोडेर अगाडि बढाउनु अति आवश्यक। त्यो नीतिगत रूपमा हामीले लिएर जानुपर्दछ। कृषकले जति बेलासम्म उपभोग गर्न सक्छ त्यो जग्गा उत्पादन गर्छन्, त्यति बेलासम्म सरकारले त्यो कृषकलाई त्यो जग्गा उपलब्ध गराइराख्ने खालको एउटा नीति पनि ल्याउनु पर्छ होला भन्ने मलाई लाग्दछ। र अर्को भनेको अब करारको खेतीहरू भयो, जस्तो अब युवाहरू, कतिपय युवाहरू वैदेशिक रोजगारमा गएका कतिपय व्यक्तिहरूलाई चाहिँ अब आफ्नो देशमा फर्केर काम गर्न चाहने कृषक समुदायहरूलाई पनि सहुलियत दरमा ऋण दिएर हुन्छ कि अथवा चाहिँ कुनै चाहिँ अनुदानै दिएर हुन्छ कि, यी कुराहरूको बारेमा ध्यान दिएर हामीले चाहिँ त्यो युवाहरूलाई रोजगारको क्षेत्रमा अगाडि बढाउनु पर्ने, अवसर दिनुपर्ने आवश्यकताहरू देखिन्छ। यसमा पनि हाम्रो चाहिँ अलिकति कुराहरू जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। अर्को भनेको यो सामूहिक सहकारी मार्फत सामूहिक खेतीलाई जुन पहिला नै हामीले चाहिँ सामूहिक खेतीलाई प्रदान गर्ने कुराहरू हामीले गरेका छौँ र त्यो सामूहिक खेतीमा चाहिँ लिएर अगाडि बढ्दाखेरि जति पनि खेतहरू हो त्यो खेतहरूमा एउटा उत्पादन, एकै किसिमको उत्पादनलाई पनि हामीले एउटा ठुलो सङ्ख्यामा उत्पादनमा लैजान सकिने अवस्थाहरू रहन्छ। र त्यस्तै गरिकन यो हामीले बिउ बैङ्कको अवधारणा पनि मैले राखेको थिएँ। बिउ बैङ्क अथवा चाहिँ अहिले हामीलाई बिउको समस्या हुनसक्छ र परम्परागत बिउहरूलाई, बिउ बिजनहरूलाई हामीले चाहिँ कसरी चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ हाम्रै देशमा अनुसन्धान केन्द्र राखेर त्यसलाई के के गर्नुपर्ने हो त्यो खालको नीतिहरू चाहिँ जानु जरुरी हुन्छ। र त्यसो भएको कारणले गर्दाखेरि जस्तो अर्को कुरा भनेको यो कृषकहरूले काम गरिरहँदा सुन्नु भएको छ?
सुनेको छु, सुनिरहेको छु त।
त्यही त्यहाँ अर्कै के आइराखेको भएर यो कृषि उत्पादनमा कृषकहरूले जुन काम गर्दाखेरि त्यहाँ चाहिँ अब नोक्सान हुन्छ, जस्तो वातावरणको कारणले गर्दा असिना, हुरी, बतास यस्तो कुराहरूले नोक्सान बनाउँछ। तिनीहरूको सुरक्षार्थ पनि हामीले एउटा नीतिगत कुराहरू लैजानु जरुरी हुन्छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो जीवन पालन गर्नलाई पनि खाद्यान्न नपुग्ने खालको अवस्था पनि हुन जान्छ। त्यस्तो बेलामा के गर्ने भन्ने खालको योजनाभित्र हामीले राख्नु पर्दछ। अर्को भनेको कृषि प्रबन्ध, यो पर्यटक कृषि पर्यटन प्रबन्धन कार्यक्रमका कुराहरूको बारेमा पनि हाम्रो पहिला चाहिँ धेरै कुराहरू आएको देखिन्छ, तर त्यो व्यवहारमा हामीले कार्यान्वयनको क्षेत्रलाई त्यति राम्रोसँग लागू भयो भएन भन्ने कुराहरूको बारेमा पनि मूल्याङ्कन त भएकै होला। त्यसो भएकोले यो कुरालाई पनि हामीले आन्तरिक प्रबन्धन र कृषिको पर्यटन प्रबन्धलाई अगाडि बढाउन सक्यो भने पनि त्यो कुरा हेरेर अरूले उत्साहित हुने र त्यसमा त्यस्तो खालमा लगानी गर्ने खालको अवस्था पनि आउँछ। त्यस कारणले यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, हुन्छ।
र अरू पनि कुरा बाँकी छ, के गर्ने त, पछि राख्ने।
पछि समय।
हस् हस्, thank you, ल thank you.